दर्शक वृन्द, अचम्म अचम्मको कुरा हुन्छ, यस्तो पनि हुन्छ, यदि तपाईँ जान्नुहुन्छ भने छक्क पर्नुहुन्छ। मुम्बई पुर्‍याएर युवती बेचेको आरोपमा 30 वर्षपछि समातिए 67 वर्षीय वृद्ध। छैन त गजबको? दर्शकवृन्द, भारतको मुम्बईमा लगेर नेपाली महिलालाई बेचेको आरोप लागेका एक व्यक्ति 30 वर्षपछि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको 5 पोखरी थङपाल गाउँपालिका 7 खोङ्गे घर भएका 67 वर्षीय चमारे भनिने चमार तामाङ छन्। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले सिन्धुपाल्चोक स्थित उनकै घरबाट पक्राउ गरेको हो। दर्शकवृन्द, गजब छ। चाबहिल स्थित गलैँचा बुन्ने कारखानामा काम गर्ने महिलालाई उनले फकाएर मुम्बई पुर्‍याएर बेचेको आरोप छ। गलैँचामा काम गर्दा टिबी रोग लाग्छ, हङकङ गएर सुनको व्यापार गरौँ भन्दै उनले 19 पुस 2044मा ती महिलालाई काठमाडौँ, दिल्ली हुँदै मुम्बई पुर्‍याएको ब्युरोका प्रवक्ता तथा एसपी नरेन्द्र कुँवरले बताएका छन्। मुम्बईमा रिता तामाङ नाम गरेकी नेपाली महिलाले सञ्चालन गरेको कोठीमा गएर ती महिलालाई 80,000 भारूमा बेचिएको ब्युरोको भनाइ छ। ती महिलाले 7 वर्षसम्म उक्त कोठीमा काम गरेकी थिइन्। दर्शकवृन्द, पछि टिबी रोग लागेपछि माघ 2052मा ती महिला नेपाल फर्केकी थिइन्। त्यसपछि उनले 1 फाल्गुन 2052मा जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकमा चमारे विरुद्ध जाहेरी दिएकी थिइन्। उक्त जाहेरी जिल्ला प्रहरी परिसर काठमाडौँमा आएको थियो। दर्शकवृन्द, पछि यो मुद्दा ब्युरोमा आइपुगेको थियो। त्यसपछि ब्युरोको टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप भएको छ। तसर्थ मित्रहरू, यसबाट के साबित हुन्छ भने गल्ती गरेपछि कानुनको हात धेरै लामो हुन्छ, कानुनबाट कोही पनि बच्न सक्दैन यदि अपराध गरेको छ भने। यहाँलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.